जस्ट वेट गरौँ न।
अनि यहाँ ल्याएर के ल्याएर हामी यहाँ भामन्द राख्ने नि, हामी पढाउनु पढाइहाल्छौँ भनेर भन्नु।
मैले भनेको बक्काइदा नानी आइतबारदेखि स्कुल पठाउँछु म। कहाँ पठाउनु, बिचमा स्कुल हुन्छ, किन हुँदैन? चिनेको स्कुलमा जतिखेर पनि एडमिसन हुन्छ।
अहिले हुन्छ, अहिले हुन्छ।
अनि ऊ पहिला सानोमा जहाँ पढाएको छ नि त्यो ठाउँमै पढाइदिन्छु नि म। यहीँ भ्यान लिन आउँदो रहेछ, पर्मानेन्ट त्यो आउँदो रहेछ नि त पहेँलो भ्यान मन्टेसोरीको।
किन नआउनु, आउँछ।
त्यहाँ जान्छु, कुरा गरिदिन्छु, ल यस्तो यस्तो छ, ल प्रियान्सुलाई यहाँ जोइन गरौँ भने जोइन गरिदिन्छु नि। के छु र, पुरा पढाइको त उसलाई पढाइ ग्यापै हुन दिन्न नि।
किन ग्याप हुँदैन न? यो काका बुवा नाति नातिनाहरूलाई स्कुल पनि गएको छ भने
ए झगडाको कुरा नगर न, उफ्री उफ्री गरेर आएको थिएँ, चारजना पाँचजना ठुल्ठुला मान्छेको अगाडि पनि उफ्री उफ्री आएको थिएँ। एकै दिनमा मैले घर बनाउनु पऱ्यो रे, मोनिका निवास भनेर घर चाहियो रे नानीको हजुरबालाई, तब मात्रै नातिनी दिन्छु भनेर खतरा उड्या। लु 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 हो, एकै दिनमा मैले घर खडा खडा गरिदिन्छु, मेरो बाउको घर के त त्यत्रो 3 तलाको हो भनेर भने, बाउको घर हुँदैन रे, मेरो बाउको घर मेरो होइन रे कि कुरा। अब एकै दिनमा तिमीले घर ल्याउन सक्छौ त? कसैले एकै दिनमा घर बनाएको छ नेपालमा? यार एउटा घर बनाउनलाई 2-3 वर्ष कुर्न पर्छ मान्छेले। नानीको हजुरबाउको कुरा त्यस्तो छ, एकै दिनमा कसको घरले, उसको छोराले त्यत्रो खोइ घर बनाउन सकेको छैन। अनि मैले भनिदिएको घर ठेगाना छैन रे, के छैन रे, ए भगवान् व्यवस्थित छैन रे, ए भगवान् गाइज 3 तलाको घर व्यवस्थित छैन रे क्या, अझ पनि बस्न खान लाउन गाह्रो छ रे। अनि के अरे तँलाई त हामीले पालेर हो, हजुर तपाईँले पालेको, मैले खानै पाएको थिइनँ, हजुरको घरमा गएर भात खान पाएको, अहिलेसम्म म हजुरकै घरको भातले बचिरहेको छु भन्दै। म पनि कहाँ कम छु र, कहाँ कम छु र, भएको भन्न पाएको मौकामा थोडी नराम्रो चिज भने होइन, नराम्रो चिज भने होइन। अब के गर्नु त, उहाँकै घरमा भात खान पाएको, त्यसपछि भातै खान पाएको थिइनँ। अनि सिधै भन्दै घरको कुरा गर्नु त, घर भन्यो भने तपाईँको र मेरो बाउको घर र तपाईँको घर कम्पेयर गर्ने भने आउनु न हेर्न मेरो बाउको घर, मेरो घर पनि 2-4 वर्षमा बनाउँला भन्दै मैले नि। जुत्तादेखि खै के भनेको थियो ला, त्यो कमेन्टै कहाँ गयो? ए धेरै माथि गयो क्या, कति दिन कि पनि मै दिन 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 धेरै दिन छैन, जस्ट 2-4 दिन मात्रै छ।
अनि
त्यही त कानुनले दिए दिन्छु, कानुनले भेट्न, कानुनबाट जितेर आइज भने मैले त्यो कुरा पनि राखेँ। मलाई नानी भेट्न जाँदाखेरि के भने कानुनमा जितेर आइज भने लु म जितेर आएको, अब त म केही सुन्दै सुन्दिनँ, मलाई कानुनले जे अधिकार दिएको छ जे भनेको छ म त्यो गर्छु भनिदिएको सिधै। त्यही भएर त चुप्पो लागेर के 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 पेपर बोकेर आएको थिएँ कि जिल्लाको पेपरहरू। अनि त्यहाँको मान्छेले, कोर्टको मान्छेले के भनिदिनु भयो भने यो जे तपाईँले जुन पेपर ल्याएको छ नि यो कामै छैन, उसलाई जिम्मा लगाइसकेको छ बच्चा, हामीले त यहाँ राखेर एउटा कागज गर्ने के अरे उसको छोरालाई भेट्न, जुन नानीको बाउलाई भेट्न दिन पर्यो र बोल्न दिन पर्यो रे, लु त्यो बोल्न पनि दिन्छु भेट्न पनि दिन्छु, आउँछ भेट्छ भने दिन्छु, त्यसले गरेको जस्तो व्यवहार चाहिँ म गर्दिनँ भनिदिएको सिधै 4जना मान्छेको अगाडि। 4जना भनेको अरू प्लस कोर्टका मान्छे 4जना थिए, भनिदिएको लु तपाईँको छोराले जुन व्यवहार मलाई गर्यो नि म बडा हुँदैन, किनकि म भात खाने मान्छे हो, घाँस खाने मान्छे होइन भनिदिएको मैले त सिधै यही कुरा गरेको। मलाई ढाँट्न आउँदैन, म यस्तै हो, किनकि म सत्य बोल्छु, तितो बोले पनि सत्य बोल्छु, मेरो बोलीमा रुडनेस होला तर सत्य छ। मान्छेको अगाडि त्यही भनिदिएको, मैले भात खाने गरेको छु, घाँस खाने गरे होइन, बोल्न पाउँछ मजाले, बोल्न दिन्छु, भोलि पर्सिको दिनमा त्यो कागज पनि गरेर आउँछु, साइन गरेर आउँछु। तल माथि के अरे नानीको भिडियो सिडियो हटेन भने चाहिँ के गर्नुपर्छ र कस्तो गर्नुपर्छ त्यो मलाई पनि थाहा छ। अब बक्कैदा पर्सि नानी आएपछि भिडियो हटेन भने को को कहाँ कहाँ के के गर्नुपर्छ राम्रोसँग थाहा छ। त्यसको गएकोमा फोन गरिन चाहिँ मैले जानेको छु। फेरि अब त त्यो चाहिँ नेपाल झिकिन्छ। अनि त्यसपछि त्यसको गएकोलाई यहीँबाट फोन गर्छु म, यहीँबाट फोन गर्छु त्यसको गएकोलाई, त्यसको काम गर्ने ठाउँमा म यहीँबाट फोन गर्छु। बुढा चाहिँ कता छन् त दिदी? कसको बुढा?
छोरीको बाउ हो कि।
खोइ राधे राधे रे, गुड जब रे। त्यो झ्याङ्ने अब आफ्नै सुपुत्रको हालोस् कि राखोस् कि बाउकोबाट आइडीबाट निकालेर नाचेको भिडियो राखेको चाहिँ अहिले नयाँ ना अलि अहिले त ठुली भइसक्यो त्यो छोरी, 8 वर्षकी छोरी। त्यो भिडियोमा कति वर्ष, 6 वर्ष कि होली, 6 7 6 वर्ष कि 2 वर्ष अगाडिको भिडियो के हालेको, अहिलेको नयाँ हाल्नु नि भिडियो हालेपछि। अघिसम्म तपाईँको के भन्दै थिएँ तपाईँको? फ्राइडे हो दिदी रे। अँ फ्राइडे होइन, फ्राइडे होइन। त्यही त महान बन्न आउने सती सावित्रीहरू। त्यो पुकु सती, त्यो अर्को त्यो पुकुलाई त मैले पक बहिनी, तेरो मैले पक, तेरो पक पुके, ओइ पुकु हो कि सुकु हो, तेरो म पुकु पुकु बनाइदिन्छु ल पख, जस्ट वेट एन्ड वाच।
पुकुबाट सुकु बनाइदियो।
अँ पख त्यो पुकुलाई त, यो पुकु फेरि नेपालीबाट होइन कि त्यो एउटा पुकु त्यो के प्रकृति समथिङ समथिङ 07 कति छ, तेरो आइडी नथाहा नभए पख। तैँले भिडियो प्राइभेट गर्यो नि तेरो भिडियो अलरेडी सेभ भइसकेको छ, तेरो थोप्रा सोप्रा सब सेभ गरेर राखेको छ, बुझिस् नि? पख पख बहिनी, तेरो चुमुक चुमुक कहाँ चुमुक चुमुक भए म तेरो चुमुक चुमुक निकाल्छु पख। धेरै फुर्त खुब लाइभ अन गरेर 10 जनालाई गेस्टमा राखेर मेरो बारेमा कुरा काट्दै बसेको थिइस् नि, तेरो फेरि म पख दुनियाँले तँलाई कुरा काट्ने बनाइदिन्छु म फेरि पख। आफ्नो आफ्नो बाटो नहेरेर तँलाई दुनियाँको टेन्सन छ। फेरि पुगु भनेका कति आइडी छन् फेरि, तिमीहरू भनेको होइन 07 लास्टमा छ त्यसको, के छ हो त्यसको नाम पख है, वेट अ मिनट, यहाँ मसँग सेभ होला त्यसको आइडी। खै त कस्तो यो ऊ नै नभएको त, पछाडि राखिदिन्थेँ आइडी त्यसको। बहिनीलाई भाइरल हुन मन लागेछ कि 100 भ्युज 100 लाइक आउँदो रहेछ के, त्यो 23,000 फलोवर्स के हेरेर बस्दा रहेछन् मलाई भनेको हो रे। 07 छ लास्टमा, 07 भएको मान्छे मले बुझ्दा हुन्छ, लास्टमा 07 हुन पर्यो। मैले तिनीहरूकोमा कमेन्ट गरेको, म गाली थिएँ, मैले राइट कुरा गर्दा आज सत्यको जित भयो अरे। स्वाइक दिदी रे, दिदी के भयो आज रे? केही आज केही भएन, राम्रो काम राम्रो कुरा भएको छ, सबै कुरा मेरो फेभरमा छ, यति बुझ। जस्ट अब जस्ट 2-3 दिनको कुरा मात्रै हो, वेट गर्नुपर्छ।
उठ्दैन, 10-11 भएछ, सुतलै।
ल ल ल सुत्न जानु, म पनि सुत्छु, 11 बज्यो।
तिमी जाडो भयो, तिमी
अँ म पनि सुतिहाल्ने अब लुगा फेरेर।
जाडो भयो त्यसो। अनि बरु भोलि कुरा गर्नु।
नै मेरो त 8 हो, त्यही त्यसै होइन, लास्टमा 07 छ त्यसको। पुकु त्यसको खै प्रकृति हो कि प्रकृति के नाम छ के त्यसको? ए मम्मी के छ प्रकृति समथिङ समथिङ के के छ त्यसको, मलाई एक्ज्याक्ट नाम, किनकि म आग्रे गाग्रे पाग्रेहरूलाई त म वास्ता गर्दिनँ, चिनेको पनि छैन त्यो पुकु सुकु भन्नेलाई। ओ गणपति बाप्पा मोरिया।
ए सुत सुत, दिदीले त भुटिन्।
ल जा भाइ, म पनि सुत्छु अब, म पनि लाइभ इन गरिदिन्छु, धेरै बेर बोल्दिनँ। अँ यस हो, त्यो दिन लिएर आउने हो। अँ त्यही त, अघि लाइभमा भुकिरहेको थियो रे। पाइडेल पाइडेल थाहा भएन त्यो के नाम चाहिँ छ।
भर्खर भएको गोरु चिया एक ठाउँ।
चिया खाने अब सुतु सुतु भाइ, चिया के छु अनि म फेरि
के नानी हो?
के हो ए फ्यान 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 गर्मी भएर फ्यान किने।
खोइ हेरौँ।
ए फ्यान हो।
ए यति सानो फाइन रहेछ ल।
अँ अनि ब्यागमा लानलाई फ्यान गए, त्यही हो।
कहाँ किनेको यस्तो फाइन?
बजारमा पैसा भएपछि के के पाउँछ पाउँछ होइन, आफ्नो छोरी हुँदा हुँदा अरूको छोरीको। मेरो भिडियो नबजा नले। वा गुड नाइट ल। ओया सुमिना साई,
भोलि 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 भोलि।
ओया सुमिना साई। किन भोलि के भनेको त तेरो बच्चा नहोस् भनी रे। ए हो र, त्यसले भनेर हुन्छ र? त्यो के भगवान् हो र त्यसले बच्चा नहोस् भनेर हुन? ल भन न गाइस, त्यसले बच्चा हुँदै नहोस् भनेर बच्चा नहुने हो त यो संसारमा सबैजनाको बच्चा नभइकन बस्थ्यो होला नि होइन? भगवान् हो रे त्यो? राक्षसनी, राक्षसनी हो, राक्षसनी। Don't worry, यति हो कि आफूले नराम्रो काम गर्नु भएन। एक सेकेन्ड ल, आफूले नराम्रो काम गर्नु भएन, कसैलाई मार्नु भएन, कसैलाई रुवाउनु भएन, कसैको के अरे उसमा खेल्नु भएन। जतिसुकै जसुकैले जति सरापुन् न, केही हुनेवालामा छैन, केही हुनेवाला छैन। भगवान् छन्, भगवान् छन्। त्यस्ता पातकीहरू, त्यस्ता उहरूले सरापेर थोरै लाग्छ र, झन् फलिफाप हुन्छ, झन् फलिफाप हुन्छ, यति बुझ्नुहोस्। पुक्कुको आइडी भन्नु न, हेरौँ भिडियो मैले नि रे। खै भिडियो हाले कि होइन कि भिडियो सिडियो केही हाले कि छैन मैले पनि। है यता अर्को मोबाइल कहाँ छ त्यहाँबाट देखाउँछु ल, त्यसको आइडी यहाँ छ कि। देखेको यसो मैले के अरे 100 लाइक छ अनि 23,000 फलोवर्स त रहेछ। सय सय लाइक, त्यति भ्युज पनि नआउने रहेछ, त्यति ऊ पनि नआउने रहेछ कि। अनि बहिनीलाई भाइरल हुन मन लाग्यो जस्तो लागेको छ। ए यता गएर यसलाई सपोर्ट गरे जस्तो गरेर मान्छेले भ्युज बढ्छ भनेर आएकी जस्तो लाग्यो कि। त्यही हो, कस्तो लास्टै उम्लाहरू करकर खायो। यहाँ मलाई पठाएछन् के भिडियो, यहाँ पठाएछ, कसले पठाएको थियो? सुमिता।
आइडीमा गयो कि गएन? त्यो ग्रेसको आइडी।
पुकु ओम रहेछ होइन, अनि प्रोफाइल चाहिँ उभिएकी रहेछ। खोइ यहाँ देखेँ त मैले, देखाएको छु त मलाई अघि म यतिखेर एयरपोर्टमा थिएँ कि, यसरी आछ कि यसरी। यहाँ हेर न, मेरो बहिनीले मेसेज लेखे कि पहिला यो पनि स्क्रिनसट गरेर हाल्न, तँलाई त सिधै खाते देखिछे बहिनीले। त्यसको बाउको बिहे देखिने गरी रे। पक बहिनीको भोलि बिदा छ अरे, त भोलि बहिनीले आ सक्छस्, हिम्मत छ भने भोलि बहिनीसँग बोल। जापान लिएर जानुहुन्छ कि? अभियसली लिएर जान्छु नि जापान, उसको भविष्य बनाउने कुरा छ, किन जापान लिएर नजाने? तपाईँको बच्चाहरू विदेशमा लैजान चाहनुहुन्न? तपाईँहरू जापानमा बस्नुहुन्छ भने आफ्नो बच्चा लानुहुन्न? अभियसली लानुहुन्छ त, त्यो सोध्ने कुरै होइन। जान्छन् विदेश, विदेश गएर पढ्छिन्, इन्टरनेसनलमा गएर पढ्छिन्। भोलि गएर नेपालमा पढेर विदेशै जानु छ भने विदेशमै गएर पढ्छिन् नि। अभियसली त्यो कसैले सोधिराख्ने कुरै होइन। आमा विदेशमा बसेपछि थोरै नेपालमा राख्छु मेरो बच्चालाई, लगेर विदेशमै पढाउँछु। Thank you guys, thank you. त्यो त सोधिराख्ने कुरै होइन त। यत्रो लडाइँ गरेपछि आफ्नो बच्चाको भविष्यको लागि लडाइँ गरेको छ त, थोरै म यहाँ नेपालमा राख्न लडाइँ गरे हो। आफै आफू जहाँ छु त्यहीँ लगेर राखेर पाल्छु नि मेरो छोरी। कति न हामीले पालेको छ, हामीले पाले, कसैले पालिदिनु पर्दैन मेरो छोरीलाई, म आफै पाल्न सक्छु मेरो छोरीलाई, राम्रो ठाउँमा लगेर पाल्न सक्छु होइन त? धेरै बेटर ठाउँमा लगेर राख्न सक्छु। नम्बर सोधेको के, एउटै म्यासेज नर्मल सोध्ने मान्छेले एकचोटि सोध्छ, 50 चोटि त्यही गर्दैन। अनि यत्रो लफडा गरेको किन? त्यही बच्चासँग बस्न, अनि त्यो सोधिराख्ने कुरै होइन। कतिचोटि एन्सर दिनु, कतिचोटि एउटै कुरालाई कति एन्सर दिउँ? जमानादेखि भनेको छु मैले, मेरो बच्चा जापान लिएर आउँछु लिएर आउँछु भनेर। एकचोटि भन्दा लाग्दैन मान्छेहरूलाई, अनि झर्के नसोध न त, एकचोटि सोधेपछि नहेरेपछि सक्यो त। तपाईँ चाहिँ के भिजामा? म वर्किङ भिजामा हो है।
दिदी, जापानको पढाइ त राम्रो हुँदैन कि कस्तो हुन्छ अरे? ए हो, जापानको पढाइ राम्रो हुन्न जस्तो लाग्छ। पखाइ तिमीलाई म एउटा के यो बहिनीको, त्यो बहिनीको नाम के सुनिता हो कि के थियो? पखाइ, सुनिता के बस्नेत, बस्नेत नेपालीमा लेखाएको छ। पखाइ, म त्यो बहिनीको आइडी देखाउँछु ल तिमीहरूलाई। म उसको आइडी चाहिँ सजेस्ट गर्छु। तिमीहरूलाई जापानको पढाइ राम्रो लाग्दैन, जापानको पढाइ ठिक छैन भन्छौ नि, त्यो बहिनीको भिडियो हेर। पखाइ, सु अनि तता सुनिता बस्नेत जस्तो लाग्छ।
नमस्ते।
त्यो बहिनी मलाई लास्टै मनपर्छ फेरि। त्यो बहिनी बस्ने जस्तो लागेको थियो। आजकल मेरो फरीमा आउँदैन, नत्र कति आउँथ्यो। ऊ कस्तो कस्तो पोजिटिभ छ के। ऊ पनि 12-13 वर्षको उमेरमा जापान गएर जापानमा पढेर अहिले ऊ एयरपोर्टमा काम गर्छ क्या त्यो बहिनी। सपना, सपना, यस यस, सुनिता हो कि सपना, म कन्फ्युज भएको, त्यही भयो हो सपना। ल हेर्नु भएको रहेछ। मलाई लास्टै पोजिटिभ भाइब आउने क्या त्यो बहिनी। त्यो बहिनी देखेर पनि होइन मलाई कस्तो, कास मेरो छोरी पनि भोलि पर्सि यस्तै हुन्छ होला है जस्तो हुने क्या। भोलिको दिनमा मेरो छोरी पनि जापानमा आएर पढ्छ, ऊ पनि आफ्नो खुट्टामा, ऊ पनि अहिले के अरे आफ्नो के अरे बाबा मम्मीसँग नबसिकन आफ्नै ठाउँमा उयो सपना, यस।
भाइ बहिनी नै भनौँ न, किनकि म भन्दा
ल तिमीहरूलाई हेर, यो बहिनी पनि, यो बहिनीले आफ्नो स्टोरी पनि हालेको छ, हेर है। यो बहिनीको स्टोरी सुन। ऊ आफै एक्लै बस्छ, बाबा मम्मी पनि स्वयं जापानमै छ उसको, तर ऊ बाबा मम्मी बाहेक छुट्टै बसेर काम गरेर उसले बाबा मम्मीलाई पनि हेल्प गर्छ, आफूले आफ्नो खुट्टामा उभिएको छ। ऊ पनि कति 12-13 वर्ष 14 वर्षको उमेरमा जापान गएर जापानमा पढेको हो। मेन्सन आइडी रे सपना, सपना हान, नेपालीमा सपना टाइप गर अनि के अरे उसको तलको एट the rate.